रघुनाथ पौडेल विक्रमसम्म 2008 सालमा तनहुँ जिल्लाको साबिक रूपाकोट गाविसमा जन्मिनु भएको हो। उहाँले मध्यम कृषक परिवारका पिता केदारनाथ तथा माता कृष्णकुमारी पौडेलको कान्छो सन्तानको रूपमा यस धरतीमा पाइला टेक्नु भएको थियो। उहाँ बाल्यकालदेखि नै निकै तीक्ष्ण बुद्धि र चतुर स्वभावका हुनुहुन्थ्यो। दुई दिदीहरू र दुई दाजुहरूसँगै उहाँको बाल्यकाल रूपाकोटमै बितेको थियो। उहाँले कक्षा 1 देखि 4 सम्म रूपाकोटकै हिमालय प्राथमिक विद्यालयमा अध्ययन गर्नुभएको थियो। त्यतिखेर घर पाएकमा माध्यमिक विद्यालय नभएको हुनाले उहाँले 5 कक्षादेखि एसएलसी सम्मको अध्ययन भने छिमेकी जिल्ला लमजुङको शान्ति मावि कुन्छाबाट पुरा गर्नुभएको थियो।
म मध्यमवर्गीय कृषक परिवारमा गाउँघरको निखानी सम्पन्न मान्छे मध्येको परिवारमा जन्मेको हुँ। 2008 सालमा जन्मेको हुँ र मेरा दुईटा दाजुहरू र दुईटा दिदीहरू र परिवारको म सबभन्दा कान्छो सन्तति। अब म अलिअलि पुलपुल्याएर पालिएको र मलाई विद्यालयमा 5-6 वर्ष भएपछि विद्यालय लाँदाखेरिमा मैले एक कक्षा, त्यो बेला एक कक्षामा पढ्दा एउटा मात्रै किताब हुन्थ्यो। त्यो एउटा किताब 6 महिना मैले कण्ठै, जहाँबाट गुरुले सोधे पनि म त्यो कण्ठै भनिदिनु भएर 2 कक्षा लगाइदिनु भयो। 2 कक्षा पास गरेँ। एक वर्षमा 1 र 2 एकैचोटि पास गरेँ। 3मा गएँ अर्को साल। अनि 3मा चाहिँ एक वर्ष पढेपछि अनि त्यहाँदेखि त्यहाँ प्राइमेरी स्कुल भयो भने 4 र 5 को इङ्ग्लिस पढाउने मास्टर नभएर शान्ति मावि शान्ति हाई स्कुल कुन्छा भन्ने चाहिँ लमजुङमा मेरो 1-1.5 घन्टाको पर दुरीमा थियो। त्यो बेला सदरमुकाम पनि त्यहीँ थियो लमजुङ जिल्लाको। र त्यहाँ सदरमुकामको हाई स्कुलमा गएर 5 कक्षादेखि म त्यहीँ एसएलसीसम्म त्यही हाई स्कुलमा पढेँ र एसएलसी पनि खुरुखुरु गरेर मैले 2023 सालमा एसएलसी पास गरेँ। र हामी एउटा गाउँको हुने खाने एक मानाको बन्दोबस्त भएको भन्ने चलन थियो त्यति बेला। परिवारमा जन्मिया हुनाले मेरो चाहिँ बच्चैमा बिहा भयो, दाईको पनि बच्चैमा बिहा भयो। ठुलो दाई त धेरै जेठो हुनुहुन्थ्यो, अर्की आमापट्टिको भएर धेरै जेठो हुनुहुन्थ्यो, उहाँको पहिले बिहा भएको। मेरो चाहिँ आमापट्टिको दाईको पनि चाहिँ 13 वर्षको उमेरमा बिहा भयो। किनभने घरमा कृषक परिवार, काम गर्ने मान्छे चाहिने, बुहारी चाहियो भनेर हामी पढ्दा पढ्दै दाई पनि एसएलसी पास नगर्दै म पनि एसएलसी पास नहुँदै हाम्रो चाहिँ बिहा भयो। र अहिले मेरा चाहिँ 3वटा छोरी र एउटा छोरा छन् र सबै स्नातक उत्तीर्ण छन्। सबैलाई मैले छोरीहरूलाई पढाएँ। बिहा गर्नुभन्दा अगाडि सबैलाई स्नातक उत्तीर्ण गराएर मात्रै बिहा गरेँ। सबैको राम्रो अवस्था छ, जागिर पनि गरे। अब ठुली छोरी अहिले मन्टेश्वरी पढाउँछिन्, सानी छोरी नि अधिकृत जागिर खाएको थिइन् रेड क्रसमा, त्यहाँ छोडिन्, अहिले घरायसी परिस्थितिले छोडिन्। माइली पनि चाहिँ शिक्षिका भइथिन्, उनी पनि एउटा व्यापारिक परिवारमा भयो हुनाले उनले पनि छोडिन्। तर सबै मेरा छोरीहरू पनि शिक्षित छन् र छोरा पनि सबै पढेलेखा छन्। र अहिले म त्यहाँबाट सरेर अब राजनीति गर्ने क्रममा चाहिँ म तनहुँ जिल्लाको सदरमुकाम चाहिँ ब्यास नगरपालिकाको 4 नम्बर वडामा थायी बसोबास गरेर बस्न सुरु गरेको छु। र खेतीपाती गरेर समाजमा कृषकहरूको अवस्था कस्तो छ, के छ, ती सबै कुरा नजिकबाट निहालेर आफै त्यसमा संलग्न भएर छुट्टीको बेला कहिले भैँसी चराउन जाने, कहिले खेतमा काम गर्न जाने, कहिले बारीमा काम गर्न जाने, बिहान बेलुका भैँसीलाई चाहिँ गोरुलाई घाँस काट्नुपर्ने, त्यो घाँस काटेको अनुभव छ, खेत रोपेको आइल लगाएको अनुभव छ। र त्योभन्दा पनि धेरै अब चाहिँ यो बाली थन्क्याउने बेलामा धानको थैलो बोकेर जाँदा मेरो मुन्टो बाङ्गो भएको चाहिँ मलाई सम्झना छ। बेसीबाट गाउँमा चाहिँ धान बोकेर जानु पर्थ्यो, आफूले सकेको बोझ बोकेर जाँदाखेरिमा चाहिँ त्यस्तो भएको सम्झना पनि छ। ती सबै कुराहरू अहिले सम्झिँदा पनि त्यति बेलाको कुराले रमाइलो लाग्छ।
आफ्नै थातथलोमा बिताउन पाएको भए पनि शिक्षाको तृष्णा मेटाउन उहाँलाई आफ्नो घर छाडेर विक्रमसम्म 2017 सालमा लमजुङ जिल्लाको कुन्छा जानु पर्यो। त्यहाँको शान्ति माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेका पौडेलले विक्रमसम्म 2024 सालमा इन्टर कलेज लमजुङबाटै इन्टरमिडिएट तहको अध्ययन सुरु गर्नुभएको थियो। त्यसपछि उच्च शिक्षा अध्ययनका लागि उहाँ काठमाडौँ जानुभयो। उहाँले रात्रिकालीन समयमा पढाइ हुने लैनचौर स्थित सरस्वती कलेजबाट विक्रम सम्वत 2030 सालमा स्नातक तह उत्तीर्ण गर्नुभएको थियो। 2030 साल वैशाखबाट उहाँ त्रिभुवन माध्यमिक विद्यालय तनहुँमा शिक्षकको रूपमा नियुक्त हुनुभएको थियो। सोही विद्यालय तथा अन्य विद्यालयहरूमा करिब 14 वर्षसम्म उहाँले अध्यापन गर्नुभयो। उहाँले आबु खैरेनी स्थित श्री राम शाह मावि लगायतका केही विद्यालयको प्राध्यापकको जिम्मेवारी समेत सम्हालेर शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट 2036 सालमा एक वर्षे बीएड उत्तीर्ण गरेका पौडेल कानुन सम्बन्धी अध्ययनका लागि एलएलबीमा भर्ना पनि हुनुभएको थियो। सामाजिक सेवामा रुचि राख्ने पौडेलले 2038 सालदेखि एक कार्यकाल सभापति समेत सदस्य भई लगातार 15 वर्षसम्म रेडक्रस सोसाइटीको तनहुँ जिल्लाको सभापतिको जिम्मेवारी सम्हाल्ने अवसर समेत प्राप्त गर्नुभएको थियो। त्यस्तै उहाँले त्रिभुवन मावि र आदिकवि भानुभक्त क्याम्पसको व्यवस्थापन समितिमा रहेर शैक्षिक क्षेत्रमा पनि योगदान दिनुभएको छ। पौडेल एमनेस्टी इन्टरनेसनल ग्रुप 13 को सदस्य, लायन्स क्लब अफ तनहुँको चार्टर मेम्बर, संस्थापक सदस्य, नेपाल खाद्य संस्थानको बोर्ड सदस्य र नेपाल द्वन्द्व प्रभावित सहायता कार्यदलको सदस्य पनि हुनुभएको थियो।
म लमजुङको शान्ति माविमा एसएलसी 2023 सालमा मैले एसएलसी पास गरेँ र त्यो बेला नै त्यहाँ लमजुङमा एउटा इन्टर कलेज नामको कलेज खुलेको थियो 23 सालमै र म 23 सालमा एसएलसी पास गरेपछि 24 सालमा मैले त्यही कलेज पढेँ र कलेजको त्यहाँ पढिसकेपछि मेरो उच्च शिक्षा त्यसपछि म काठमाडौँ आएँ र काठमाडौँको सरस्वती कलेजमा मैले सरस्वती कलेजबाट 2029 सालमा बिए पास गरेँ र पछि म शिक्षक भएँ। शिक्षक भइसकेपछि म फेरि 2036 सालमा त्रिभुवन विश्वविद्यालयको शिक्षा विभागमा चाहिँ त्यहाँ वा एक वर्षे बिएड कार्यक्रममा आएर त्यो एक वर्ष बिएड पनि मैले 2036 सालमा पास गरेँ र मैले बिएल पनि मुटकोट पास गरेर के अरे बिएल जाँच दिन लागेको बेलामा म हाई स्कुलको हेडमास्टर थिएँ। अब त्यो हेडमास्टर भएपछि छुट्टी मिलेन र मैले चाहिँ जाँच दिन पाइनँ र बिएल मेरो अधुरै रह्यो। अध्ययन भयो तर जाँच दिएर पास गर्ने कुरा चाहिँ मेरो अधुरै रह्यो र यसरी मैले आफ्नो शैक्षिक क्रियाकलापलाई अगाडि बढाएँ। त्यसपछि म गएर तनहुँ जिल्लाको त्रिभुवन मावि, अहिले त्रिभुवन उच्च मावि भन्ने छ, त्यहाँ गएर शिक्षकको रूपमा 6 वर्ष लगातार काम गरेँ। त्यही बिचमा मेरो राजनीतिक क्यारियर सुरु भएको छ। त्यहाँ हेडमास्टर गोविन्दराज जोशी हुनुहुन्थ्यो। उहाँ पनि नेपाली काङ्ग्रेसको राजनीतिसित आबद्ध भएको हुनाले उहाँकै सामिप्यमा बसेर मैले चाहिँ राजनीति सुरुवात गरेँ। हुन त म 2024 सालमै इन्टर कलेज कुन्छामा सोभियु सदस्य, त्यहाँ सोभियुको चुनाव भएको थियो त्यति बेलै, नेविसङ्घ जन्मनुभन्दा अगाडि, नेविसङ्घ 27 सालमा जन्मेको, 24 सालमा म त्यो बेलाको इन्टर कलेज कुन्छाको सोभियुको सदस्य पदमा भोट हालेर जितेर सबभन्दा धेरै भोट ल्याएर जित्ने मान्छे मै थिएँ। सानो मान्छे, सबभन्दा कलिलो उमेरको मान्छे, सबभन्दा धेरै भोट ल्यायो भनेर भन्थे साथीहरूले। त्यसरी मैले चाहिँ त्यहाँबाट सुरु गरेँ। पछि काठमाडौँ आएर सरस्वती कलेजमा पढ्दै गर्दा म 2028 सालमा गण्डकी छात्र समिति, त्यो बेला कम्युनिस्ट र काङ्ग्रेसको दुईटा विद्यार्थीका सङ्गठन हुन्थे, गण्डकी छात्र परिषद भन्ने कम्युनिस्टहरूको समर्थनमा भएको विद्यार्थी सङ्गठन र हाम्रो चाहिँ गण्डकी छात्र समिति भनेर नेपाली काङ्ग्रेसका नेताहरूको निर्देशनमा बनाएको समितिमा गण्डकी छात्र समितिमा बसेर काम गर्थेँ र 29 सालमा बिए जाँच दिएपछि गएर म त्रिभुवन माविमा मास्टर शिक्षक भएँ।
विक्रम सम्वत 2018 सालमा नेपाली कंग्रेसको प्रथम जननिर्वाचित सरकारलाई राजा महेन्द्रले सैन्य शक्तिको आडमा अपदस्थ गरेपछि नेपाली कंग्रेसको आह्वानमा सशस्त्र विद्रोह सुरु भएको थियो। त्यही सन्दर्भमा पौडेलले लमजुङ जिल्लाको कुन्छामा भएको विद्रोह प्रत्यक्ष रूपमा देख्नु भएको थियो। त्यसपछि उहाँ देश र जनताका मुक्तिका निम्ति निरङ्कुश राजतन्त्रका विरुद्ध ज्यानको बाजी लगाई होमिनु भएको थियो। पौडेल इन्टर कलेज लमजुङमा अध्ययन गर्दा सोभियुको सदस्यमा सबैभन्दा बढी लोकप्रिय मतका साथ निर्वाचित हुनुभएको थियो।
विक्रमसम्म 2024 सालमा उच्च शिक्षा अध्ययन गर्दा गर्दै उहाँ नेपाली कंग्रेसको सक्रिय राजनीतिमा प्रवेश गर्नुभएको हो। उहाँ विक्रमसम्म 2028 सालमा गण्डकी छात्र समितिको सदस्य चुनिनु भएको थियो भने सरस्वती क्याम्पस लैनचौरमा स्नातक पढ्दै गर्दा विद्यार्थी राजनीतिमा लागेको कारण 2029 सालमा एक महिनासम्म जेल पर्नु भएको थियो। त्यतिखेर उहाँ श्रद्धेय नेता कृष्णप्रसाद भट्टराई लगायत अन्य नेताहरूको साथमा केन्द्रीय कारागारमा बस्नु भएको थियो। 2030 सालमा शिक्षण पेसामा जोडिनुभएका उहाँ निरन्तर 14 वर्षसम्म सोही जिम्मेवारीमा रहेर देशको शैक्षिक क्षेत्रको उन्नयन र देशकै राजनीतिक निकासका निम्ति लागि पर्नु भएको थियो। उहाँले शिक्षकको रूपमा कार्य गर्दा पनि पार्टीको संगठनमा दिलो ज्यान दिएर काम गर्नुभएको थियो। नेपाली कंग्रेस प्रतिबन्धित अवस्थामा रहँदा विक्रमसम्म 2031 सालमा तनहुँ र लमजुङ नेपाली कंग्रेसको जिल्ला कार्य समिति गठन भए पश्चात तत्तत् सम्बन्धी दस्तावेज लिएर बनारसमा रहेका महामानव बीपी कोइराला समक्ष आफ्नै खर्चमा पुर्याउनु भएको थियो। विक्रमसम्म 2032 सालमा नेपाली कंग्रेसको क्रियाशील सदस्यता लिनुभएका पौडेलले 2033 सालदेखि 2043 सालसम्म नेपाली कंग्रेसको जिल्ला कार्य समितिको सदस्य भई पार्टीले दिएका विविध जिम्मेवारी सम्हाल्नु भएको थियो।
र त्यो शिक्षक हुँदाहुँदै 2031 सालमा त्यहाँ नयाँ नेपाली काङ्ग्रेस पार्टी, पुरानो 15 सालको सङ्गठन ध्वस्त भइसक्यो, बिग्रिसकेको थियो र नयाँ यो चाहिँ पार्टी जिल्ला कार्य समिति गठन भयो। हुन त म त्यो समितिमा सदस्य थिइनँ। लमजुङको र तनहुँको चाहिँ दुईटा त्यो कागज लिएर नेपाली कागजमा ल्याप्चे लगाएर सदस्यता चाहिँ ग्रहण गरेको त्यो कागज फर्मेसन गरेको बनारसमा सारनाथमा चाहिँ लगेर बिपीलाई दिनु भनेर म र लमजुङको एकजना साथी शान्ति बोहरा भएर हामी उहाँ गयौँ बनारस 31 सालमा गएर त्यो दुईटा दिनलाई गएको। त्यो बेला चाहिँ बीपी कोइराला चाहिँ युरोप भ्रमणमा जानुभएको रहेछ र भेटिन र शैलजा आचार्यलाई भेटियो। शैलजा आचार्यलाई भेटेर मैले त्यो कागज बुझाएँ। बुझाएपछि शैलजाले त्यहीँ बस्ने व्यवस्था गरिदिनु भयो। दिलबहादुर घरती निर्वासनमा हुनुहुन्थ्यो, उहाँकै डेरामा गएर बसेँ। भोलिपल्ट त्यहाँबाट अब बिपीलाई भेट्नु भएपछि गिर्जाबाबुलाई भेट्न पऱ्यो भनेर गिर्जाबाबु पटनामा बस्नुहुँदो रहेछ, आर ब्लकमा चाहिँ भन्ने ठाउँमा चाहिँ त्यो बस्नुहुँदो रहेछ। त्यो बेलाको हाउसिङ रहेछ त्यो आर ब्लक भन्ने, त्यसमा बस्नुहुँदो रहेछ। अनि त्यहाँबाट पटनामा गएर गिर्जाबाबुलाई भेटेर गिर्जाबाबुसित पार्टीका निर्देशन लिएर 31 सालमा त्यहाँबाट चाहिँ दसैँ बिदा, म मास्टर थिएँ, दसैँ बिदामा दसैँ बेसकी खर्च लिएर त्यो खर्च लिएर आफ्नै खर्चमा गएर बनारस, पटना र नेताहरूलाई भेटेर गिर्जाबाबुलाई भेटेर अनि चाहिँ नेपाल फर्किएको त्यस्तो इतिहास छ।
2042 सालमा नेपाली कंग्रेसले आह्वान गरेको सत्याग्रहमा संलग्न भए पश्चात उहाँ पञ्चहरूको तारो बन्नु पुग्नु भएको थियो। त्यसको फलस्वरूप रामशाह मावि आबु खैरेनीमा प्रधानाध्यापकको हैसियतले काम गरिरहेका उहाँ घटुवामा पनि पर्नु भएको थियो। पञ्चायती शासन व्यवस्थाबाट तथा कथित कारबाहीमा परे लगत्तै उहाँले शिक्षण पेसालाई तिलाञ्जली दिएर राजनीतिमा पूर्ण रूपमा सक्रिय भई काम गर्न थाल्नु भएको हो। 2043 सालदेखि 2048 सालसम्म तनहुँको नेपाली कंग्रेस जिल्ला कार्य समितिको सहसचिवको भूमिका निभाउनुभएका पौडेलले 2048देखि 2053सम्म उपसभापति भएर कार्य सम्पादन गर्नुभएको थियो। त्यसपछि 2053 सालदेखि 2067 सालसम्म अविच्छिन्न रूपमा 3 कार्यकाल सभापतिको जिम्मेवारीमा रही कार्य सम्पादन गर्नुभएको थियो। नेपाली कंग्रेसको 12औं र 13औं महाधिवेशनमा महासमिति सदस्य भई कार्य सम्पादन गर्नुभएका पौडेल हाल महासमिति सदस्य हुनुहुन्छ।
42 साल 43 सालमा चाहिँ मैले जागिर छोडेँ र म पार्टीको फुल टाइम वर्कर भएर चाहिँ काम गर्दा म त्यसपछि सहसचिव भएँ 43मा। अनि त्यसपछि 48को चुनावमा पार्टीको उपसभापति भएँ र 53मा सभापति भएँ। 53देखि 67 सालसम्म लगभग 15 वर्ष म लगातार तनहुँ जिल्ला नेपाली काङ्ग्रेस पार्टीको सभापति भएर काम गरेँ। मैले ती दिनहरूमा पञ्चायतको पालामा बहुदल आएपछिको माओवादीको द्वन्द्व, अनि त्यसपछि राजाको शासनकाल, 62-63 को चाहिँ गणतन्त्रको आन्दोलन, यी सबैमा तनहुँ जिल्लामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट ऊ गरेको थियो।
उहाँ 2053 सालमा पहिलो पटक जिल्ला सभापति पदमा निर्वाचित भएपछि नेपाली कंग्रेसको अफिस प्रयोजनका लागि ब्यास नगरपालिकाको वडा नम्बर 3 मा भवन खरिद गरिएको थियो। पुरानो मोडेलको उक्त भवनलाई हाल बीपी स्मृति भवन बनाइएको छ। उहाँकै कार्यकालमा तनहुँ जिल्लाको दमौली बजारमा लौह पुरुष गणेशमान र दुलेगौडा बजारमा महामानव बीपी कोइरालाको शालिग निर्माण गरिएको हो। तनहुँ जिल्लाको साबिक क्षेत्र नम्बर 1 मा क्षेत्रीय कार्य समितिका लागि डुम्रे बजारमा भवन निर्माण गरिएको छ। विक्रमसम्म 2052 सालदेखि देशमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले चलाएको सशस्त्र द्वन्द्वको समयमा पनि उहाँले नेपाली कंग्रेसको संगठनलाई छिन्न भिन्न हुनबाट जोगाउनु भएको थियो। त्यतिखेर उहाँ विभिन्न प्रकारका चुनौतीका बावजुद तमाम नेता कार्यकर्ताहरूको संरक्षणका खातिर घाँस, बाँस, कपास र जीवधनको सुरक्षाका निम्ति निरन्तर खटिनु भएको थियो।
मैले ती दिनहरूमा पञ्चायतको पालामा बहुदल आएपछिको माओवादीको द्वन्द्व, अनि त्यसपछि राजाको शासनकाल, 62-63 को चाहिँ गणतन्त्रको आन्दोलन, यी सबैमा तनहुँ जिल्लामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट ऊ गरेको थियो।
तनहुँका तत्कालीन समयका 47वटै स्थानीय निकायमा कार्यसमिति गठन गरी सो समिति मार्फत पार्टी संगठन विस्तार गरी कार्यसमितिका पदाधिकारीहरूलाई प्रशिक्षण दिई समिति मार्फत विकास निर्माणका गतिविधिहरूलाई अघि बढाइएको थियो। उहाँको कार्यकालमा पार्टीलाई नेतृत्व दिँदै गर्दा जिल्ला स्तरमा हुने सबैजसो आन्दोलन, प्रशिक्षण, संगठन निर्माणमा उहाँ आफै दिन रात नभनी खटिनुभयो। क्रमसम्म 2047 साल यता तनहुँ जिल्ला नेपाली कंग्रेसको गढ हो भन्ने स्थापित मानकलाई कायम राख्न उहाँ पार्टीको जिल्ला सभापतिको हैसियतले दिलो ज्यान दिएर लाग्नुभयो। युवालाई ऊर्जाशील बनाउन खटिनुहुने पौडेल युवा कार्यकर्ता माझ अत्यन्तै लोकप्रिय हुनुहुन्छ, जसका कारण युवाहरूमा कंग्रेसप्रतिको आकर्षण बढ्दै गएको छ। जिल्ला कार्य समितिको सभापतिको तेस्रो कार्यकालको अवधिमा 2062-63 को जनआन्दोलनको सुरुवात भएको थियो। त्यस समयमा उहाँले तनहुँ जिल्लाबाट कंग्रेस सहित अन्य घटकहरूको अगुवाई गर्नुभएको थियो। स्थानीय तहको निर्वाचन नभएको अवस्थामा राजनीतिक संयन्त्रमा रहेर जिल्लाको विकास गतिविधिलाई अघि बढाउन उहाँले खेल्नुभएको भूमिकाको त्यति बेलाका स्थानीय विकास अधिकारीहरू मुक्त कण्ठले तारिफ गर्दछन्। लगातार 15 वर्षसम्म पार्टीको जिल्ला सभापति भएर पार्टीको सेवा गर्नुभएका उहाँले हालसम्म कुनै पनि किसिमको लाभको पदमा बसेर काम गर्नु भएको छैन। यद्यपि पार्टी नेतृत्व र अग्रज नेताहरूप्रति उहाँको कुनै गुनासो छैन। उहाँ स्थिर र दृढ हुनुहुन्छ।
म 53 सालमा पार्टी सभापति भएँ र त्यो बेलाको नि एउटा तितो अनुभव छ। के भने म सभापति चुनाव जितेँ, दुईजना चुनाव लडेको, मेरो सभापति पद पार्टीको केन्द्रले खारेज गरिदियो। खारेज गरिदियो किन खारेज गर्यो भने 51% आएन भनेर। दुईजना चुनाव लडेको थियौँ, त्यो बेला 150 भोटर थियो, अब मेरो 72 आयो, अर्को साथीको 69 आयो, 3 भोटले जितेँ। 51 आएन, 75 आउनुपर्छ भनेर खारेज गरिदिए। र फेरि अनि यहाँ महाधिवेशन भयो, चैतमा त्यो चुनाव भएको थियो, वैशाखमा महाधिवेशन भयो, गिरिजाबाबु सभापति हुनुभयो। गिरिजाबाबुको नीति र कार्यक्रम विचार र कार्यक्रम भन्ने चाहिँ एउटा बुकलेट निकाल्नु भएको थियो। त्यसमा के लेखेको थियो भने 75 जिल्लाका आफ्ना पार्टी कार्यालयका भवन हुनेछन् मेरो यो कार्यकालमा भन्नुभएको थियो। र मैले त्यही कुरा गिरिजाबाबुको भनाइलाई चाहिँ परिपूर्ति गर्नका लागि मैले चाहिँ अनि त्यो पार्टी कार्यालय भवन किने 10 लाख रुपियाँमा त्यति बेला त्यो पार्टी कार्यालय भवन एउटा किने। साथीहरू सबै जिल्ला कार्य समितिका सदस्य साथीहरू, शिक्षक साथीहरू, उद्योगी व्यापारीहरूको सबैको सहयोग लिएर मैले केन्द्रबाट कति पनि पैसा लैनँ, मैले त्यहीँका साथीभाइहरूको सहयोग र सद्भाव र सक्रियताले गर्दाखेरि त्यो घर 10 लाखमा किने। अब पास गर्दा त्यो बेला असाध्यै महँगो थियो, 7% किन्नेले 7% बेच्नेले 14%, 1,40,000 त पास गर्दा तिरे। अनि मर्मत सम्भार गरेर त्यो पार्टी कार्यालय बनाउनका लागि 3-4 लाख गरेर 15 लाख रुपियाँ मैले त्यति बेला त्यहीँ जम्मा गरेँ। हालाकि मलाई त्यो बेला उच्च ओहदा बसेका केही मान्यहरू अनि त्यो बेला चाहिँ स्थानीय तहमा निर्वाचित साथीहरूले असहयोग गर्नुभयो, पैसा दिनु भएन, असहयोग गर्नुभयो, यो भवन किन चाहियो, भवनले चाहिँ पार्टी बलियो हुन्छ भनेर विरोध गर्ने यस्तो खालको कुराहरू पनि गर्नुभयो। तर मैले ती कुराहरूलाई वास्ता गरिनँ। आफूले चाहिँ आफ्नो उद्देश्य, मेरो अर्जुन दृष्टि के थियो भने पार्टीको गिरिजाप्रसाद कोइरालाले आयोजना के अरे राखेको विचार र कार्यक्रमलाई मैले सफल बनाउनु मेरो पनि कर्तव्य हो भनेर त्यसैमा अडिग भएर लागे। र मलाई त्यो बेलाका जिल्ला कार्य समितिका साथीहरू, शिक्षक साथीहरू, उद्योग व्यापारी सबैले मेरो कुरालाई चाहिँ सहयोग गर्नुभयो र म त्यो कुरामा सफल भएँ।
यसरी कुशल सङ्गठक, निष्ठावान र निष्कलङ्कित राजनीतिज्ञको छवि बनाउनुभएका रघुनाथ पौडेल बहुसंख्यक काङ्ग्रेस जनहरूका भरोसाका केन्द्र बन्दै आउनु भएको छ। जिल्ला तहमा बसेर कङ्ग्रेस र कङ्ग्रेसप्रति आस्थावान नेता कार्यकर्ताको अनवरत सेवा गरेका पौडेलले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा गण्डकी प्रदेश सभापतिका लागि दावेदारी पेश गर्नुभएको थियो। रघुनाथ पौडेलले नेपाली कङ्ग्रेसद्वारा सञ्चालित 2036 सालको आन्दोलन तथा जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रह, 2046 सालको ऐतिहासिक जनआन्दोलनमा पटक पटक गरी प्रहरी हिरासत र करिब एक वर्ष कारागास जीवन व्यतीत गर्नुभएको छ। राजनीतिको अलावा उहाँले तनहुँ लायन्स क्लब, एमनेस्टी इन्टरनेसनल जस्ता सामाजिक संस्थाहरूमा लागेर परोपकारी र समाज सुधारका लागि पहल कदमी लिनुभएको थियो। लायन्स क्लबकै उल्लेख्य आर्थिक सहयोगमा तनहुँको सदरमुकाम दमौलीमा आदिकवि भानुभक्त बहुमुखी क्याम्पसको भवन निर्माण हुन पुगेको थियो। क्याम्पस सञ्चालक समितिको सदस्यमा रहेर काम गर्नुभएका पौडेलको त्यस क्याम्पसलाई अहिलेको अवस्थामा ल्याई पुर्याउनेमा उल्लेखनीय योगदान रहेको छ। रेडक्रस सोसाइटीका आजीवन सदस्य रहनुभएका पौडेलले तनहुँको रेडक्रस सोसाइटीको सभापतिको तहमा रहेर काम गर्दा जिल्लामा स्वास्थ्य र सामाजिक विकासका लागि उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उहाँले त्रिभुवन उच्च माध्यमिक विद्यालय माने चौकाको व्यवस्थापन समितिको सदस्य, जिल्ला शिक्षा समिति तनहुँको सदस्य, आदिकवि भानुभक्त क्याम्पस दमौलीको सञ्चालक समितिको सदस्य भई काम गर्नुभएको छ। उहाँसँग विभिन्न गैर सरकारी संस्था मार्फत अनुसन्धानात्मक कार्य सम्पन्न गरेको अनुभव पनि रहेको छ। आजीवन कङ्ग्रेसको राजनीतिमा होमिनुभएका पौडेलले 2036 सालमा बहुदलको प्रचार गर्ने क्रममा बीपी कोइराला गण्डकी अञ्चलका तनहुँ, स्याङ्जा र कास्की जिल्लाको भ्रमणमा जाँदा स्याङ्जामा हुने कार्यक्रममा सुरक्षाको जिम्मेवारी पाउनु भएको थियो। असोज 4 गते कास्कीको पोखरामा, असोज 6 गते तनहुँको दमौलीमा र 8 गते स्याङ्जाको राङखोलामा कार्यक्रम तय भएको थियो। बीपीलाई स्याङ्जामा कालो झण्डा देखाउन लागेको खबर आएपछि पौडेललाई पार्टीले एक ट्रक भूतपूर्व सैनिक दिएर कालो झण्डा हटाउन आदेश दिए अनुसार उहाँले कार्यक्रम स्थलमा टाँगिएका सबै कालो झण्डा खोसेर बीपीको कार्यक्रम सफल बनाउनु भएको थियो। उहाँले उक्त क्षणलाई जीवनकै सबैभन्दा खुसीको क्षणको रूपमा लिनुभएको छ। तर कार्यक्रम सम्पन्न गरेर फर्किँदा मण्डलेहरूले प्रहार गरेको गोलीको बारुदको सामान्य छर्राले स्याङ्जाका कङ्ग्रेस सचिव विश्वप्रेम अधिकारीलाई लागेकोमा भने दुःख मान्नुहुन्छ।
मलाई सबभन्दा गौरव के लाग्छ भने 2036 सालमा बीपी कोइराला गण्डकी अञ्चल भ्रमणमा जाने कार्यक्रम तय भयो। 36 साल असोज 4 गते कास्कीको पोखरामा आमसभा, आश्विन 6 गते तनहुँको दमौलीमा आमसभा र 8 गते स्याङ्जाको राङखोलामा आमसभाको कार्यक्रम तय भएको थियो। मलाई त्यो बेलामा एक ट्रक भूतपूर्व सैनिकहरू दिएर स्याङ्जामा जम्मै कालो झन्डा देखाएको थिएँ स्याङ्जा बजारमा। त्यो थुत्नका लागि मलाई एक ट्रक भूपू सैनिक दिएर तिनलाई लिड गरेर मलाई चाहिँ खटाएको थियो पार्टीले र म गएँ र मैले त्यहाँ टाँगेका सबै कालो झन्डा निकालेर नालीमा फालिदिएँ। त्यो कस्तो डेन्जर अवस्था थियो भने त्यहाँ एकजना मण्डली मान्छे बन्दुक लिएर बस्ने, बन्दुकले हान्छ त नजा तँलाई मार्छ भनेको थियो। म गएँ, फालेँ र बीपी जानुभयो, आमसभा भयो। फर्केर आउँदा गोली हान्यो, त्यो मान्छेले गोली हान्यो। त्यो स्याङ्जाको पार्टी सचिव विश्वप्रेम अधिकारी भन्ने हुनुहुन्थ्यो, उहाँलाई लाग्यो त्यो गोली, तर छर्राको कारतुसको छर्रा रहेछ, त्यो अलिक टाढाबाट हिर्का हुनाले त्यसको चाहिँ तागत त्यो सेलाइसकेका हुनाले उहाँलाई चाहिँ खासै नोक्सान त भएन, तर गोली लागेको थियो।
र त्यो आमसभा सफल गराउने कुरामा मलाई पार्टीले जिम्मेवारी दियो र त्यो आमसभामा सुरक्षाको व्यवस्था र भूतपूर्व सैनिकहरू लिएर गएर गरेर मैले गर्दा मलाई गर्व अनुभूति भएको थियो। मलाई
नेता पौडेलले 2039 साल साउन 6 गते राति भएको महामानव बीपी कोइरालाको निधनको समाचारलाई सबैभन्दा दुःखद क्षणको रूपमा लिनुहुन्छ।
39 सालमा म रामशाह महावीको हाई स्कुलको हेडमास्टर भएर बसिरहेको थिएँ। त्यहाँ चाहिँ बेलुका बीबीसी, अब नेपालले नभन्ने बीपी कोइरालाको न्युज र बीपी कोइरालाको देहावसान भएको भनेर साउनको 6 गते बेलुका चाहिँ बीबीसी नेपाली सेवाले भन्यो। त्यो सुनेर म रोएको थिएँ, मलाई दुःख त्यो लागेको थियो। जसका कारणले, जसको आदर्शले, जसको सिद्धान्तले मैले जागिरमा रहँदा रहँदै पनि पार्टीको चाहिँ कार्यक्रममा सदस्य भएर काम गरिराखेको छु, त्यत्रो सुरक्षाको काम गरेँ, सारा चिज गरेँ। अब उहाँकै देहावसान भएपछि अब हाम्रो पार्टी के हुन्छ भनेर मलाई धेरै चिन्ता लागेर म सबभन्दा दुखी त्यही दिन उहाँको देहावसानको बीबीसी नेपाली सेवाबाट 8:45 बजे सुनेपछि म रातभरि सुतिनँ र भोलिपल्ट बिहानै हामी दमौलीका साथीहरू पनि आउनुभयो र एउटा बसभरि हामी चाहिँ आएर उहाँको अन्त्येष्टिमा चाहिँ काठमाडौँमा डुल्यौँ र त्यही 8:45 बजेको न्युज सुन्दा म सबभन्दा दुखित भएँ। मलाई बीपी कोइरालाकै सामिप्यमा गरेका कामहरूमा मलाई खुसी पनि, उहाँको कार्यक्रम सफल पार्दा खुसी लाग्यो भने उहाँको देहावसानको कुराले मलाई चाहिँ दुखी बनायो।